To my channel. अनि आज चाहिँ
हामी चाहिँ आज साथीहरू अनि नन्द भाउजू मिलेर चाहिँ लुम्बिनी जाँदैछौँ। आज बुद्ध जयन्तीको दिन हो।
हजुर पनि मेरो भ्लगमा स्वागत छ दाइ हजुरलाई।
नमस्ते, धन्यवाद, गुड नाइट।
के प्रुभ गरे?
यो त वाटर प्रुफ मेकअप हो। म मेकअप गरेन नि।
ए, मेरो पानी पनि चुहिरहेको छ।
मेकअप गरेन नि। यस्तरी मेकअप।
के अरे, यसरी नेचुरल यस्तै भन्नु न।
मेकअप गर्दा पनि यस्तै, नगर्दा पनि यस्तै, नेचुरल हो। यस्तो मलाई पानी परेर हावा हुरी आएर।
टाढा टोक्नु के अरे। मेरो चाहिँ आँखा यत्तिकै खुबसुरत छ, लेकिन ल आइकनिकवाला, त्यही भएर चाहिँ म चस्मा लाउन चाहन्न ल। तर अहिले धुलोले आँखाको मस्करामा धुलो छप्केर। ल चाबी, ल चाबी ल। राइडरहरू राइडर।
मैले त आफ्नै स्पिड चलाउँछु।
ए राइडर दिदी, ल राइडर दिदी। घरै छोडेर अब यस्तै यतैबाट हिँडेको। यस्तो गर्दै हिँडेको।
भनेर।
म चाहिँ लुक्न पर्छ यहाँ मेरो छोरीको घरबाट गरेर जानु। हाल्यौँ अब तेलु पेट्रोलु, त्यहाँदेखि मायाले भनेको थियो पेट्रोलु पनि हाल्यौँ, यिनीहरूले नि हाले, हामीले पनि हाल्यौँ। अब हामी चाहिँ लाग्यौँ फेरि सरर। मौसमले हामीलाई च्यालेन्ज दिइरहेछ, पानी नपर्दै हुन्थ्यो। हामी चाहिँ यहाँ ट्राफिक लाइटमा फसिहाल्यौँ। हामी चाहिँ भित्री भित्रीबाट कता कताबाट निस्किरहेछौँ। यो चाहिँ के ठाउँ आएछौँ, अमुवा होइन के अरे सियारी भन्ने पो ठाउँ आएछौँ है हामी त। मलाई त थाहा पनि छैन यार यता त। म त त्यो अमुवा भन्ने सुनेको अनि फर्स्ट टिकट भन्ने सुनेको, त्यहाँभन्दा अरू केही थाहा छैन मलाई। स्लो स्लो हिँड्न, अहिले फेरि उता कटौँला फेरि। यहाँ नि बिहा रहेछ। होइन, तिनीहरूले होइन। पूजा आइज।
पूजामा त झरेर जानुपर्छ है।
के? ए तेरो टाउको के भने झरेर जानुपर्छ। के अरे पूजामा त दिन जुराउनु पर्छ भनेर अनि सट्ट झरेर जाने कि होइन? कहाँ हो अब?
बुझ्यो भए त के। बाटो यो भित्री बाटो हेर त। हामी चाहिँ अब गाउँको बाटो खोज्दा खोज्दा कहाँ भित्रभित्र आयौँ। यस्तो बाटो पनि सानो सानो बाटो आयौँ हामी। यो चाहिँ मणिग्रामबाट सिधै भित्र आएको बाटो हो है। यस्तो खतरनाक छ बाटो पनि। गाउँ पनि वन जङ्गलतिर छ, जङ्गलै जङ्गल छ। यो बाटो त हल्लिन पनि अलिक डर लाग्यो।
होइन, बाटो त ठिकै थियो तर यहाँ हिलो भएको बस
पानी परेको छ, खत्तम भएर रहेछ बाटो। बाटो त यस्तो। मेरो स्यान्डल भिज्यो पुरै। अगाडि हेर, हिजो छिटो आउँदा मेरो लचक्कै पानी नै पर्यो। के गाडीमै आउन पर्ने रहेछ रस्सो होइन, स्कुटी ध्वस्तै हेर। बाटै छैन क्या हो? ओइ बाटै छैन क्या हो? अबे त्यो बाटोमा कसरी जाने हो? यो बाटो त नि हो नि त।
बाटो हेर्नु न, खाल्टो भइरहेछ भने झ्याम झर।
हेर्नु त।
पानी हो कि खाल्टो हो के हो?
खाल्टो छ कि नै सोध्न त्यहाँ। ए
राम्रोसँगै नानी।
सुस्तो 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 जाए। ए लोट्यो भने म यत्रो हिल्लार कसरी नाग्ने हो?
है, धेरै होइन, राम्रोसँग छैन कि यति नै हो।
ए छिट्टा गरेर जुत्ताभरि नाके जुत्ताभरि उ परेर यस्तो हामी कहाँ कहाँबाट हिल हेर्ने मलाई तान भएर।
भाउजू।
ए भगवान्, हिल लाएर पुरै पानी उ छुट्यो। ए पुरै उ
छैन कि छैन।
खतरनाक भयो त भ्लग त। ल
कहाँ कहाँबाट आएर
धन्यवादै भनेनौ, thank you पनि भन्दैनौ त।
ठ्याक्कै भन्थ्यो, घर घरबाट आएको चढी
ल मेरो भिडियो हेर्नु पनि thank you है हजुरलाई बाटो बताइदिएकोमा भन्ने।
बाटो बताइदियो भने ठिकै होइन नि त, घरको माथि माथि चढेर आएको बाटो
आजको भ्लग त खतरनाक हुने भयो। आजको भ्लग खतरनाक होला, त्यसो भए बाटो नै खतरनाक खतरनाकबाट बाटोबाट आएको अब त्यस पछाडि भ्लग त झन् डेन्जर। मैले बोल्न आउँदैन धेरै, अनि मजाक गर्नु नै आउँदैन। अब नबोलिकन भिडियो देखाउँछु है। लास्टभित्र है रसु।
अहिले उताबाट गाउँमा
2 घन्टा त यहीँ लाग्छ क्या हो।
एक घन्टा।
जङ्गलको बाटो लाग्यौँ, जङ्गल त होइन तर बगैँचाहरू, बगैँचा बगैँचा भएको कति शीतल बाटो, यस्तो बाटो छ गाइज। बुवाको रस जङ्गल पनि लाग्दै भयो यो देख्नु।
के बाटो त?
कहिले नआएको बाटो आइयो हे भगवान्। अब यस्तो पनि रहेछ।
ओए, के बाटो हो यस्तो?
यो लुक के अरे चोरी चोरी हिँड्ने बाटो रहेछ क्या हो कि यो।
चोरी पनि अति नै चोरी चोरी भयो।
त्यहाँबाट फेरि पिच रहेछ ऊ। अबे बाटो छैन र। यही हो लुम्बिनी जाने बाटो हो। यताबाट घुमेर त्यस्तरी जाने है चाहिँ।
यो क्या के बाटो ऊ त्यताबाट बाटो छ क्या रुबी? ऊ त्यहाँबाट यो बाटो छ कि उयाबाट त मिल्छ।
ऊ त्यहाँ रहेछ बाटो, यो बाटो छ हौ। होइन, हामी कहाँ आयौँ गाइज?
मिल्छ कि रुबी त्यहाँसम्म?
कसले जान्छ त्यहाँ?
मैले लैजान्छु कि बरु। यो बाटो केही छैन।
यहीँ आएर यति बाटो हो भनेर हो के अरे?
के भन्नलाई?
बच्छ होला। हामीलाई लुम्बिनी निस्किनलाई 1 घन्टा लाग्यो। फोटोसुट छ। गाइज, फाइनली हामीले व्हाइट टेम्पल देख्यौँ। अब हामी सिधै व्हाइट टेम्पलतिर निस्किने छ। कस्तो खुसी लागेको यार, किनभने कहिले नदेखे जस्तो खुसी लाग्यो। हामी धेरै दुःख र सङ्घर्षपछि व्हाइट टेम्पल आयौँ। व्हाइट टेम्पल होइन र त, व्हाइट टेम्पल, व्हाइट टेम्पलको बाटो।
गिलो है त अन्त स्लिप खाइन्छ यस्तो तान्ने।
आ त दह्रो, तिम्रो त दह्रो पत्नी भयो त रसु। इभी गाडी चार्ज गर्ने ठाउँ पनि रहेछ है। छोरीलाई घरमा छोडेर अरे छोरी भ्लग हेरेर मलाई कति ठुली भएर मलाई कर नगर है, छोरीले घुम्दै हिँड्दै गऱ्यो भनेर तिमीलाई पनि धेरै लिएर आएको हो। तिमी चाहिँ अब धेरै सताउने थियौ, त्यही भएर चाहिँ तिमीलाई घरै छोडेर आएको हो छोरी। ठुली भएर चाहिँ मलाई एक्लै एक्लै आफू आफू गई कि मलाई नलिएर गई कि मम्मीले भनेर नभन ल छोरो। हामी व्हाइट टेम्पल आयौँ है। अब हाम्रो देश को आप लोग देखिए, हमारा लुम्बिनी में व्हाइट टेम्पल कैसा है, देखिए, देख सकते हो आप लोग। अब हिंदी पनि बोलिदिन्छु के, आप लोग इंडिया से भी आ सकते हो, ज्यादा दूर नहीं है। यार कितना भीड़ है, भीड़ भाड़ है, भीड़ भाड़।
यतै राखेको हुन्छ होला स्कुटी।
गाइस के चार्ज छैन अब हजुरको पावर ब्याङ्कबाट चार्ज गर्ने हो,
अनि उस नि चार्ज उसमा छ कि फुल ह्यान्डब्याग
निकाल्नु न।
यहाँ छ क्या फुल ह्यान्डब्याग त्यहाँ त्यो त म यहाँ भयो त माथि हेर्नु पनि
बल्ल राम्रो आएको है क्यामेरा पुसेको त। रसुलाई फोकस आज।
मलाई चाहिँ फोकस अस्तिको भिडियो अलि धेरै फोटो भिडियो अहिले हो।
आज हामीहरू साइड लाग्ने हो, अनि यिन दिदीलाई त झन् धेरै साइड लगाइदिने हो यिनलाई त।
ओइ रुबी, एउटामा
अनि त्यस पछाडि अनि हामी चाहिँ आज पाँचवटा भन्दा एउटा बढी होइन है,
मैले पाँचवटा फोटो खिचेँ एउटा मन्दिरमा। राम्रो राम्रो पाँचवटा फोटो आयो भने त राम्रो।
पाँचवटा भन्दा एउटा बढी होइन भनेको
पाँचवटा फोटो राम्रो भन्यो।
राम्रो मात्र ए, नराम्रो त जति नै हुन सक्यो है।
राम्रो पाँचवटा।
ल जाम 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 जाम, टाइम छैन। व्हाइट टेम्पल ल, व्हाइट व्हाइट लाएर व्हाइट टेम्पलमा ए हिँड्ले त हिँड्न सकिन्न क्या अर्को उसमा जाँदा त। आज दिप जत कस्तो राम्रो बनाएको है, तर
अब अलि उ गरौँ।
ऊ यता भित्र कस्तो राम्रो छ नि रहेछ झन्। यहीँ त यही मन्दिरमै हो कि? होइन होइन, अर्को मन्दिरमा हो त्यो चाहिँ। आएर हल्ला हो हल्ला नगर्नु, शान्त कृपया मन्दिर क्षेत्रमा शान्त भई भ्रमण गरिदिनुहोस्। नचिचा है यहाँ कङ्कालीहरू फेरि चिच्छ होला नि कता कता।
चिच्याउने झगडा लड्ने हो, पिट्ने हो। तर मलाई यस्तो
अब कहाँ पुग्ने त नि यहाँ। आज चाहिँ यस्तो पानी बाँड्ने सुविधा। वा यो खानुपर्छ है रसु। तर कस्तो अँध्यारो आयो यार फोटो।
ओए मैले चिनेको मान्छे देखिसकेँ।
कसलाई भेट्यो भन न।
एकजना उतैको हाम्रो गाउँ घरतिरको स्टुडेन्ट मैले पढाएको।
ए फोटोसुट चलिरह, भिडियो सुट। डल्ली यता हन, हामीले खिच्दा कस्तो राम्रो आएको त्यहाँ हन अस्ति नै के।
भित्र कति
के सर जान खिचिदिनु बस।
किन हो तपाईँको
वाउ, अब दिदीलाई नि welcome मेरो भ्लगमा भन्नुहुन्थ्यो कि लाज लाग्छ भन्न। हाम्रो दिदी पनि भेटिनु भयो उताको। ल डल्ली पनि भेटिनु भयो भर्खरै। डल्ली पनि भेटिनु भयो, फोटोसुट भइरह।
सबलाई
फोटो राम्रो आयो। मन्दिर हेर्न आएका नि यिनीहरू, टेम्पल व्हाइट टेम्पल हेर्न आएका हुन्। यिनीहरू आफ्नै फोटोको मात्र हरियालीतिर फोटो खिच्न हिँड्ने। अब यो यसलाई चाहिँ खस्नु भएछ यो यसरी त आफ्नो कपडाहरू खोल्दै मलाई थुप्रो लाउँदै गर। ए टिकटक बनाउनु जस्तै ठाउँ रहेछ त। हामी चाहिँ अब लोटस टेम्पलतिर जाँदैछौँ गाइज। यता व्हाइट टेम्पल चाहिँ फोटो भिडियो अब राम्रो भयो। त्यो खाना पर्थ्यो नि प्रसाद त बिर्सेर आएछौँ हामी त। त्यो कारलाई जान दिए त हुन्थ्यो नि पहिला, कारै रुल्स भएर दिए पहिला। हुन त किन कारलाई जान दिने नि, त्यो ब्याग गरेको निकाल्न लागेको रहेछ। अलि साँझ साँझ झन् भिड हुने रहेछ। मेरो लेन्स कहिले चेन्ज भयो गाइज। अब हामी चाहिँ लाग्यौँ लोटस टेम्पलतिर। हजुर देख्न सक्नुहुन्छ हामी चाहिँ बोली चाहिँ मेरो खतरनाक आइरहेछ। बोली नै नराम्रो क्या हाम्रो रसु। एक त नाक सोरे आउने बोले क्यामेरामा बोल्यो भने नि ठाडो बोल्यो अनि राम्ररी काउलो राम्ररी त्यसरी बोल्नै आउँदैन। अनि यताबाट जान नदिने रहेछ के, यताबाट जान नदिने रहेछ के, यता बाटो बन्दै होला नि त। ए रोको न किन त्यसो भए यहाँ चलाइहालिस् र
अनि त्यो एकजनाले झारेर आउनु के हुँदो रहेछ र?
त्यहाँसम्म आउन
छत्रीको लागि
दुईजना झर्दा एक त दुईजना झरेछन्। हामी अर्को टेम्पलमा आयौँ अब। यता फेरि त्यस्तो गर्मी भयो जस्तो भएन नि रोसो होइन? ए अँ त्यो पनि हो। त्यो भिड जाम छ जाम गाइज। यस्तो यस्तो हुन्छ बुद्ध जयन्तीमा आउँदा जहिले भिड हुन्छ, तर पहिलाको जस्तो अझै भिड छैन। तर भिड चाहिँ पहिला पहिला त बुद्ध जयन्तीमै लुम्बिनी आउनुपर्छ भन्ने हुन्थ्यो, आजकल चाहिँ जतिखेर पनि आइन्छ। किन हटाइस् र अब त्यसले भरन बजायो भनेर हुन्छ र, यहाँ पछाडि हट्नु नि पऱ्यो नि, नहटा।
कताबाट जाने अरे? सिधैबाट जाने कि?
उताबाट घुमेर मिल्दो रहेछ त, यहाँबाट चढाउनु त कहाँ सकिन्छ र। त्यो हरन बजाउनु
होला के भित्र बाटो होला।
बाटो होइन र त्यहाँ रहेनछ त बाटो त है।
ओके।
यतै राखेर गयो नि हुन्छ होला है। उताबाट उताको बाटो अर्को गेट नम्बरबाट आउनु पर्ने रहेछ फेरि। अरे मागो पर्छ अरे के यो मन्दिर जानलाई।
कुन मन्दिर जान लाग्यो? लोटस जान लाग्यो के?
लोटस हो यो, यही हो लोटस।
होइन, उयो हामी त लोटस अस्ति
यो त अँ के थाइल्यान्ड मन्दिर हो कि यो त थाइल्यान्डवाला हो। अँ गएको, अँ बाटै छैन अनि धेरै हिँड्न पर्छ अरे।
बाटै
रसो आइज,
कहाँ जाने
लोटसमा जाऊँ न त, हिँड पहिला।
जाने बाटै यति यति हुन् कि सबै।
यही हो,
अँ कि अब उता हाइवेबाट जानुपर्छ।
यताबाट घुमेर मिल्दैन त्यो बस पार्कदेखि अगाडिबाट।
हामी त अस्ति उताबाट गएको यहाँ कहाँ छौँ र अहिले बस पार्क।
बस पार्क त हो नि त्यो, ऊ हेर त्यहाँ यता ऊ त्यहाँ बस पार्क। त्यता गएनौँ, त्यता पार्क नगरिकन अब हिँड्यौँ हामी चाहिँ फेरि लाग्यौँ। यिनको सुन्दा सुन्दा यसलाई झन् धेरै देखाइदिनु मन लाग्छ कि मलाई, त्यही भएर। दामी त खतरा दामी आएको त सिनले गर्दाखेरि। कसो गर्छ लोटली छ अहिले। गरेर जाने हो अरे, अब कता पार्किङ गर्ने? यस्तो बिजोग गराएर नि हुन्छ। कतै पुलिसले जान देखाइन यार गेटभित्र स्कुटी बाइक लिएर गएर। तिनीहरू कसरी छिरे त? त्यो केटाहरू त गयो त। अरू सेक्रेट बाटो होइन, तिनीहरू सबै उताबाट गयो क्या, उतैबाट बाटो रहेछ क्या रसु। ऊ यहाँ नि जान्दै होइन, जान्दै होइन। के सोधेर जान्न कताबाट जाने हो त भित्र? हामी देखाइन के आउनु दिन पारेर आएछौँ। झाउ लाग्ने यार। अँ यता यो बाटो जाने हो भने त लास्ट टाढा पर्छ।
उता दाइलाई अङ्कललाई
सोध न तिमीले, डल्ली सोध सरलाई, डल्ली सरलाई सोध,
उता मैले फुल हेरेको के होला आन्टी?
सरलाई सोध न।
केटाकेटी पनि होइन।
तँलाई आन्टी भने खै मुख खोल्दा, चस्मा खोल्दा।
अँ आन्टी हो। स्कुटी राख्ने कहाँ हो त नि? स्कुटी राख्ने त व्यवस्था गरिदिन पऱ्यो नि, घरबाट उहाँ हिँड्दै आउनु कुरो भएन। यहाँ बाहिर छोरी भयो भने के गर्ने?
ऊ यहाँ सर हुनुहुन्छ कि सरलाई भन्न,
सर
भन न, सोध न।
भाइ हो न।
सर यता स्कुटी कता पार्किङ गर्ने हो त? भित्र लैजानु दिनु भएन त। अँ
अब भित्र पनि लानु नदिने, बाहिर राख्ने ठाउँ छैन, के गर्नु त? दिन्छन् क्या हो के?
उहाँलाई पनि थाहा रहेनछ। रोका रसु मनी आए, रोका। ए भन्ने हो हामी नेपालीलाई क्या लुम्बिनी बुद्ध जन्मेको नि हाम्रो देशमा हो, अनि हामीलाई दास हाम्रो देशमा हामीलाई भित्र नजानु दिएर हुन्छ भन्ने के। स्कुटी पार्किङ गर्ने त रहेछ क्या हो के? ए भित्र गएर क्या है? ऊ के पार्किङ गरेर जान्छौँ भन, पार्किङ गरेर जान्छौँ भनेर भनौँ न। बाहिर त गएर त हराउँछ भन्नुहुन्छ है।
बाहिर पार्किङ गरेर आउने?
उता रे, उता
बाहिर पार्किङ
यस्तो फसाद परियो, फसाद।
यिनीहरू त आँखा छ बाहिर पार्किङ
यो बाटो त लास्ट टाढा छ यार। त्यो जाने एउटा मन्दिर भन्दा अर्को मन्दिरको यता यतै हिँड्न।
बाहिर पार्किङ गर्ने अरे क्या हो?
ओए हाम्रो स्कुटी हरायो भने यहाँ पुलिसहरूलाई मैले जाने हो। ल गएर आइज त। खानालाई उ गर्नलाई खाना चाहिन्छ, अब एनर्जी चाहिन्छ। ओए गाइज यो बाटै सुन न यो।
यहाँलाई के भनेको थाहा त्यहाँ यसरी हेरेको त भ्लगमा
अँ
के चाहियो आन्टी अरे?
यो त
एउटा छाता लिएर आउन पर्ने हो कि
म त कसैले आएको देखेँ भने त मैले त फोन लिएर
के गर्नु त?
कालै निलै भइन्छ है।
हो, म त
खुट्टाले कहाँ हिँड्न मिल्छ त नि यसको त भाइ,
यसले त
कतिको टाढा हो र?
टाढै छ लास्टै टाढै छ।
बहुत टाढा छ गाइस।
लामा 20 मिनट होला हिँड्नु।
कहाँ हिँडेको त अनि? 20 मिनटले पनि पुग्दैन भाउजू।
20 मिनट अभि भाउजू।
मेरो खुट्टा खा भन्छ।
अब हिँड्दै हिँड्नु सक्ने, एउटा छाता लिएर आउनु पर्ने कस्तो भयो।
के थाहा भाउजू?
होइन, स्कुटीमा हिँडे पनि एक ठाउँमा त हिँड्न पर्थ्यो नि त।
अरू त ए
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
Buddha जयन्तीको दिन चाहिँ आउन हुँदो रहेनछ गाइज, किनभने जता कतै भिडभाड हुन्छ भनेर जता कतै त्यो गेट बन्द गरेर राखिदिँदो रहेछ नि, जहाँ गयो नि हिँड्दै जाने। त्यही भएर चाहिँ हामी चाहिँ अब हिँड्दै लागेछौँ। अब एउटा मन्दिर मात्रै जान्छौँ अनि त्यस पछाडि चाहिँ घर लागिन्छ। अब हामी चाहिँ खास रातिमा त्यो दिपबत्ती हेरेर जाने भनेर आएको है, तर प्लान सक्सेस भएन।
हेर्ने अलिअलि।
अब त्यही 1 घन्टा 2-3 घन्टा त्यही बिताइदिनु। तर त्यही भएर केही खाएर आएको भए भोक लागे पनि हुन्थेन के। गाइज हामीलाई सजिलो भयो अटोमा जानलाई।
आऊ एकजना यता।
कति लजाउँछन् फेरि, मैले भिडियो गरायो भने यिनीहरू लजाइहाल्छन् फेरि, लजावती झारहरू फेरि आन्टीहरू फेरि लजाउँछन्, त्यही लजाउँछु।
तिमीलाई जरुरत त थिएन के अरे सर, हिँडेर आयो त कति नै दूर।
कस्ती कस्ती जीव है।
के गर्ने?
राम्रै
अन्त यो खोलेर यो हाल्छ यो भित्र।
रस रुबी सही भयो नि यो गरेर सिकाएर।
सबैलाई सही हुन्छ, एकजनालाई सिकाइदिएकोलाई त
अबि के गरेको र? What is this? लाउ गराइदिन्छु बरु, त्यस्तै गराउनु मन भयो। त्यो धेरै नजिकबाट खिच्दी भनेर हो, रक्त पनि हालिदिन्छु। ट्याडा टुङडुङ
ट्याउँ।
ट्याउड्याउ ट्याउड्याउ। पानी खाम जाम, पानी खाने
बोतल दिन पऱ्यो के बोतल।
ल आऊ क्या हो। अब बोतलले त कसले दिन्छ त्यति राम्रो बोतल तँलाई? बोतलले त कसले दिन्छ र? ल आइज त्यसो पानी खान आइज। अनि के सान देखाएको छौ र पानी खान पनि? आज त धर्म हुन्छ पानी खायो भने नि।
बनाउ बनाउ भिडियो यसरी।
सेवा नै धर्म हो, सेवा नै धर्म हो। अब त्यत्रो आधी बोतल खाएर पानी खानु, आधाभन्दा धेरै पानी खाएर अनि।
मिला मिलाले।
मैले भर्खर आफ्नो सेवा नै धर्म होइन गाइस। मिठै पानी खानु। अँ लिगो न, केही नि हुन्न, दुईवटा बोतल लिगे नि हुन्छ। खाएर जाने के प्रसाद? प्रसाद होइन के? होइन खाना होइन कि तेरो टाउको, तेरो टाउको भन्दा सरी, प्रसाद र ऊ हो के मिठाई र पानी अरे के। मिठाई र पानी खानु एकदम राम्रो हो क्या आज।
मिनरल वाटर बार्छ भित्र
रहेछ। वाउ
ल हो यो मिठाई पर्छ।
ओके, फोकस मी, फोकस मी अरे अझै अरू बेला कराउने केही नि हुन्न हो र। रुबी खुर्मा खाएर, रसहरू खुर्मा खाएर कहिले कसो।
पानी चिसो है ल।
भयो के भयो? आज जोत
यस्तो सुविधा कहिले भएन लुम्बिनी आउँदा।
हो
अहिले एउटा बोतल पाऱ्यो भने भविष्यमा यिनीहरूलाई 6वटा बोतल फ्रीमा पाउँछ।
हो, हामी पनि पाहाडमा बस्छौँ त।
पैसा खाने
कसले आएको? यो चाहिँ हाम्रो कहिले पनि ननिभ्ने दीप हो यो। देख सकते हो आप लोग भी देख सकते हो, ये कभी भी नहीं निपता है। एकदम
नहीं निप्ता है, नहीं बुझ्ता है।
नहीं निपता है, नहीं निपता है भनेको नहीं बुझ्ता है अरे।
ल्याउन पर्यो के
हाम्रो वाला नेपालीवाला हिन्दी हो नि त। कस्तो आज त हेर्नु म आकाश फेरि यस्तो राम्रो देखेको।
बोटिङ गरौँ न।
ए हेर्नु न, आकाश फेरि यति राम्रो देखेको। व्हाइट टेम्पल जाने, व्हाइट टेम्पलबाटै आएको अघि।
त्यतापट्टि वाइट जाने हो।
अँ
अनि यही पनि गर्न मिल्दैन र बोटिङ।
बोटिङ गर्ने अरे।
ती पानी हो होइन, फेरि डर लाग्ने डुब्यो भने त।
आइस गरे हुन्छ के?
अरे यहाँ हाम्रो पनि दिनु न। कति अरे? 50 अरे,
50 रुपियाँ नि।
खै 20 रुपियाँ कस्तो हो त?
50 अरे। ए खुट्टा दुख्यो कि मेरो त लास्टै दुध करकरी खायो अहिले त। ल राख्न, छोप्न कति नाटक पारी गरिम भयो के। ल शीतलमा बसौँ न, आइज यता आउनु, शीतलमा बसौँ, आइज ओ शीतलमा यता बसौँ।
खाली पानी नछ है कति।
ओ गर्मी हो,
त्यहाँ छुनलाई कहाँ जान्छ र?
यस्तो कौला गर्मी कति हो।
म बल्ल फर्स्ट टाइम गर्न लाग्यो बोटिङ, अझैसम्म गरेको थिएन।
मैले त गरियो, दुईचोटि गरियो पहिल्यै फेरि।
हो चिङपाङजी के त्यहाँ चिङपाङजी बन्यो के।
के भएको रे?
जाने हो पहिला एउटा ग्रुप जाऊँ न।
न यता आइज, नचढ, अहिले छोडिदिए आइज। अहिले अर्कोमा जाम्ला बरु। अनि खडा भएको झन्। अनि के अरे सुरुमै हामी आएको नि दाइ, हजुरले हामीलाई जान दिनु भएन, एकछिन रोक्नु भन्नुभयो अनि सरसट्टै चढाउनु भयो।
छन् जति पनि बोर्डरको वेट गर।
जाऊ, हामी चाहिँ बोटमा बसिसक्यौँ। हामी चाहिँ अब बोटिङ गर्नलाई हामी चाहिँ झनै लटेन अरे।
अरे काहे दादा जैसा बारूद चला।
ओइ ओइ, किन यस्तो दरङ र डुडुङ गरेको? डर लाग्ने यार। नडराउनु, नडराउनु। भाउजू अहिले तपाईँ त्यहाँ आउनुहुन्छ र यसरी भिडियो ल रोक्नै रोक्नु आउनु। डराएर होइन, यस्तरी भिडियो गराउन लागि भ्लग स्टार्ट।
अरू बेला आएको मजाले यहाँ बसी बसी
अहिले न अहिले गराउने हो कि पालै पालो त्यहाँ बसेर
अहिलेको बरु फोहोर थियो, यो छैन।
त्यसरी पुगेर नकराउनु। कस्तो दामी आहा बल्ल। गाइस गाइस ल बल्ल भयो। अब त्यही पोज गरेको गरेको होला तिमी फेरि एउटै। हामी चाहिँ फाइनली बोटिङ पनि गऱ्यौँ। मैले फर्स्ट टाइम बोटिङ गरेको त लुम्बिनी चाहिँ म कतिचोटि आयो, लुम्बिनी चाहिँ म 10 चोटि आइसकेँ होला, तर बोटिङ चाहिँ फर्स्ट टाइम। तर राम्रो आउँदैन दाइ, दरिया त राम्रो आउँछ होला। ए होइन होइन, यतैबाट राम्रो आउँछ। रुख म जान्छु। भिड भएको त भिड।
तर मलाई त्यस्तो सानै मनपर्छ फेरि।
सानो फेस भएपछि सानै सुहाउँछ मलाई। यताबाट जाऊँ कि यताबाट? ऊ यताबाट कस्तो राम्रो
होइन, यताबाट लाइन, यताबाट लाइन, त्यता लाइनमा जाने अरे।
ए आइज दिदी आइज।
आजको भिडभाड हेर्नुहोस्, यस्तो भिड। मौसम चाहिँ खतरनाक भएको कि, खतरा दामी हो कि मौसम चाहिँ आज। आज किरा मार्नु हुन्न, यसले टोके पनि केही सुन्नेर मुख फुल्लेर मौरी बस्यो कि हातमा। यसले मौरी होइन र यो, यता मौरी होइन र। आज किरा पनि मार्न हुन्न, यसले टोक आज किरा पनि मार्न हुन्न।
मौरी पनि होइन, चन्दा उस पनि होइन, यसले
अब म लुम्बिनी आएर झन् किरा नि मार्न भएन होइन, तर यसले टोक्यो भने चाहिँ हरि उस हुन्छ अरे, त्यही भएर उडाइदिन्छु ल।
एउटा कतिलो
अबे उड्दै उड्दैन, मुखैमा आउला जस्तो। अब चाहिँ हामी दिपबत्ती हेर्न थालेनौँ अब छोराछोरीको टेन्सनले। खुट्टा क्या ए रुबीसीमा आएपछि क्यामेरा तेर्सिन्छ कि मेरो फेरि त्यहाँ किन है त र।
कस्तो राम्रो आउँछ हेर न क्यामेरा भइसक्यो। कस्तो राम्रो बोल्छ के उजै जस्तो आइफोन गर्छ।
ड्याङड्याङ पार्छ नि।
अनि एक त होइन, शान्ति ठाउँमा बिग्रेन तर राम्रो हुन्छ कि
अझै त्यहाँ बुद्धि, अझै बुद्धको त मूर्ति मिलाउनै हो त्यहाँ।
घर मामा घर नजाने भए त बस्नुहुन्थ्यो म होला।
कस्तो अब लुम्बिनी देख्यो, अब एक वर्षको लागि भयो होइन तिमीलाई, 2 वर्ष कि कति।
एक वर्ष 2 2 3 4 5 4 5 6 7 8 जति हुन्छ।
खास यिनकै लागि मात्र आएको है हामी लुम्बिनी चाहिँ। अनि बुद्ध भगवान्लाई हेर्नलाई आएको थिएन नि, त्यही भएर अनि हामी आएको। र बुद्ध भगवान्भित्र फेरि कोही जाने होइन।
बुद्ध भगवान्लाई हेर्न आँटेको होइन चन्दा, यसो घुम्न आँटेको।
घुम्न आँटेको लुम्बिनी हाम्रो। अब बुद्ध जन्मेको ठाउँ चाहिँ हेर्न पर्यो, झन् मेन होइन, कहाँ कहाँ जन्मेर हाम्रो नेपालमा बुद्ध जन्मे
मलाई त नबोल्नु नभन्नु।
रुबीलाई देखाउँछु। हाम्रो नेपालमा बुद्ध जन्मिनु भएको, त्यही भएर चाहिँ हामी चाहिँ अन्त नगए पनि लुम्बिनी चाहिँ आउनुपर्छ।
कोही तलदेखि माथिसम्म यस्तो देखाउने गरेको म यसो तलदेखि हाइलाइट हुन्छ।
ल
म क्यामेरा गराइदिन्छु।
ल हात छोपेर यस्तै। Hello guys, it's me Ruby.
अर्का त त्यो बनाउँथ्यो
मलाई चाहिँ त्यति भ्लगहरू बनाउनु मन लाग्दैन, भिडियोहरूमा फेस देखाउनु मन लाग्दैन, तर पनि यो चन्दा
चन्दा यहाँ छ न।
जसको यो च्यानल भयो कि केटी छ, त्यसले मेरो जति नै भिडियो मात्र निकालिदिन्छ, रिस मात्र उठाइदियो हुन्छ। त्यही भएर मैले यो भिडियो गराइछु। यो पनि हाल्न सक्छु फेरि, तर मैले हालेको
बोल्नुभयो।
त्यसपछिको भिडियोमा चाहिँ म देखिन चाहन्न। यो चाहिँ मेरो लास्ट भिडियोहरू हुन्छ होला। यहाँ चाहिँ मेरो पछाडि पछाडि भाउजूहरू हुनुहुन्छ। हामी चाहिँ आज लुम्बिनी घुम्न आएको थियौँ। हामी चाहिँ अलि रातिसम्म बस्न सकिएन, किनकि भाउजूहरूसँग नानी भएको आमाहरूसँग आएको थियौँ। त्यही भएर अलि अब रातिसम्म बस्नलाई गाह्रो भयो नि त।
गाइजहरूलाई
अनि त्यही भएर अब रातिसम्म बस्न नसकेर अनि अहिले चाहिँ हामी छिटै निस्किन लागेको,
अब मेरो टिकटक बनाइदिनु। बहुत
नत्र एकदम रातिमा चाहिँ एकदम रमाइलो हुन्छ के। गाइस, हामी चाहिँ अब घर जानलाई निस्किरहेको छौँ। अनि अब चाहिँ हामी लगभग हाम्रो चाहिँ आजको घुमाइ चाहिँ सकिसकेको छ, किनकि हामी अझै चाहिँ केही स्कुटीमा हिँड्न पाएको भए हामी अझै धेरै ठाउँहरूमा पनि घुम्न सक्थ्यौँ। तर हामीलाई आज चाहिँ अब बुद्ध जयन्ती भएको कारणले गर्दाखेरि चाहिँ बुद्ध जयन्ती भएको कारणले चाहिँ हामीले चाहिँ आज भित्र गेटभित्रदेखि नै स्कुटी।
पहिला पहिला चाहिँ चप्पलहरू यत्तिकै राख्दाखेरि कति चप्पलहरू हराउने समस्या हुन्थ्यो नि त। त्यही भएर चाहिँ अहिले चाहिँ लुम्बिनीमा यस्तो सुरक्षित साथ चप्पल राख्ने बनाइएको छ। अनि त्यस पछाडि हेर्नु न, अहिले यहाँ कुपन दियो भने अनि आफ्नो चप्पल चाहिँ एउटा कुपन दिनुहुन्छ, अनि आफ्नो चप्पल चाहिँ बोरामा हालेर सुरक्षित साथ राख्न सकिन्छ। अनि मैले चाहिँ बोरामा राखेको चप्पल मागेँ, अनि मागेर अनि हामी सबैले आफ्नो चप्पल लगायौँ। अनि हामी चाहिँ घरतिर लाग्यौँ। हेर्न सक्नुहुन्छ, तर थोरै घुमे पनि तर एकदम रमाइलो भयो। हामी सबै मिल्ने मिल्ने भएर पनि होला रमाइलो भयो।
हामी चाहिँ अब घर रिटर्न जाँदैछौँ। थक थक यति दुईवटा मन्दिर घुम्दा नि होइन, थकै लाग्ने। नमस्ते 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 बाजे भन्दै। मलाई त आज त आकाशको मौसमै राम्रो लाग्यो कि, कस्तो दामी देखियो नि। गफाडीहरू साँझमा झन् भिडभाड। अब यता नि भिड, अनि यतापट्टि भिड, एकदम भिडभाड। सरकी चुनरिया जो ओबे यो के हो, के बनेर हिँडेको र यस्तो? यो फुच्ची हेर्न, पेन्ट लाएर रोबोट बनेको। रोबोट त के एउटा उस बन्छ, स्ट्याचु जस्तो बनेको अरे कि पुरै त्यस्तो पेन्ट लगाएर होइन।
गर्मीमा
बिचरा त त्यति ढाकेर हिँड्यो नि बिचरा। वाउ
आमा अन्त एउटा होटलमा खोजेर यहीँ बस्नु भन्ने नजिकै हामी राति आएर हेर्नु जस्तो रहेछ यहाँ त।
के
कुनै आमाका बस्नु भन्ने।
यहाँ चाहिँ अब दिप जाऊँ न फेरि। राम न उता हेर, राम न भाउजू एकैछिन के तिनीहरू पानी खाँदै गर्छन्, हामीहरू राम।
अँ भइसकेको छ।
पानी पनि भइरहेको।
कस्तो डर लाग्ने हो क्या, कस्तो डर लाग्ने। साथै जाला जस्तो है। तर त्यहाँबाट हेरेको हुन्छ नि, त्यहाँबाट आँखा देखिने ठाउँ छ के। मन डराउँछ होला, आउनु हजुर केही नि। म नि खिच गएर त्यस्तै गरेर हजुर पुरा छुट्टै सानै छुट्टै हो कि।
नजिकबाट जाउँ, नजिक जुम गरेर।
यसरी गरौँ। यस्तो सुविधा नि रहेछ उहाँ चिङपाङजीसँग फोटो खिच्ने।
जुम गरेर।
रोक्नु न, रोक्नु रोक्नु, एकैछिन के एकैछिन। अलि तल सुनायो भने कन्टेन्ट बन्छ कि। कोही डराउनु दियो भने अनि कन्टेन्ट बन्छ कि।
त्यो गरिम भयो होला होइन यो छोराले।
ए कस्तो गर्नु हुन्छ नि भाइ बिचरा। उता हेर्नु अब सेम देखियो, टाढाबाट सेम देखिएको क्या अझ नजिकबाट भन्दा। यहाँ त्यो बच्चा डराउला यार, कस्तो छेक दिए। आउनु न यहीँ जाऊँ, केही नि हुन्न। अलि भ्याङ्ग पार्ला नि नगरेर कता हो र आज? अब
आ बेटा, लाई पकड़ो इसको लेना।
चरा यहाँ।
चलो भाग चलो देख ले।
त्यही वहीँ वहीँ गयो जान्छ।
जाउँ जाउँ, भयो भयो।
ल केटीहरू त डराउँछन् कि बिचरा।
भालु नै अहिले त पापा जो मुआ भया है।
अँ ऊ त रातो लाखा नि ज्याकेट। आऊ भन, आऊ क्या, आइज रुबी त आइज, आऊ क्या, नाटक नगर।
छिटो छिटो बस्नु।
छिटो बस्नु।
आइज आइज भनेको तुरुन्त हो कि फेरि। अनि उहीँबाट बसेर आउनु भयो फेरि आउनु।
हामी त उहीँबाट आयौँ कि मङ्की हेऱ्यौँ, चिङपाङजी हेऱ्यौँ।
त्यही चिम्पान्जी हेर्नलाई गएको भने मलाई लाग्यो त्यस्तो लाग्थ्यो।
खाना त केही पनि बाँडेको थिएन, भ्याइसकेको थियो त। अब हामी चाहिँ गयौँ, बाई बाई गाइज। अब म सक्दिनँ यहाँबाट भिडियो गराउन।
तर गेटभन्दा बाहिर म जाँदैन है।
होइन नि, यहीँसम्म हो।
किनकि
गेटभन्दा
बाहिर हाम्रो त स्कुटी छ।
स्कुटी हो क्या, त्यहाँ ल्याउनु नदिएर।
अटो त बाटो आउनै दिन्छ।
के अरे?
र आगे जाँदा भयो। अब चाहिँ हामी
ला ला गएर चिच्चा थियो कि। झन्।
ल हजुर, जानु जानु।
ल हस् हस् हस्, झर्न त पऱ्यो नि, जानु जानु नगर्नु न।
ल, ल।
कति रुपियाँ भयो हाम्रो?
दुईटा मन्दिर भेटेर हाम्रो दिन गयो।
दुईटा मन्दिर हेर्नु।
हिँडेको त हामी 11 बजे हो क्या,
11 त
11:30 भएको थियो क्या हो कि 11:30 12 बजे थियो। ल 2 घन्टा त लाग्यो नि हामीलाई बाटोमै, 1 घन्टा त बाटोको मात्र भिडियो हो कि।
संसार घुमेर आउन छ त अनि 2 घन्टा नलागोस् त।
यो भेन फेरि कहाँबाट लिएर गएछ नि त? कतैबाट जानु नदेसी। खाना खाएर अघि नास्ता खाएर जाऊँ कि बरु।
यहाँ त आफ्नै खानु त अलिक खानु न अरू ठाउँमा।
पाउ चाबी दिनु। बुद्ध चोक हामी तिनजना जान दिन्छ र अनि?
गाडी जाने बुद्ध चोक जाने गाडी हो क्या यो?
अँ के हो, अनि नास्ता खानु परेन, भोक लाग्यो कि मलाई त लास्टै।
खाने भन्छ नि यिनीहरूले।
हामी बुद्ध चोक गएर कताबाट भित्री बाटो जाने? यतिखेर त केही चेकिङ हुन्न के।
अँ, बुद्ध चोकबाट त सर्भिस रोड।
हामी गाडीमा जाने त्यसो भए।
उसमा कोटियामा जान मिल्छ के?
त्यहाँ त बुद्ध चोक गएर रोक्छिस्।
हुन्छ, वहीँ खाने भयो, वहीँ रोकौँ त्यसो भए।
अँ।
त्यही गरौँ अनि त्यसपछि तिम्रो गाडीमा गएर बस, हामी खाना खाएर अनि त्यहीँबाट सघाउँछौँ।
हामी गाडीमा जान्छौँ कि।
जाऊँ ल के। जाऊँ ल। ल हामी जाऊँ गाडीमा जाऊँ के।
हामी चाहिँ माइक्रोमा जाने भनेको थियौँ, फेरि नजाने माइक्रोमा, स्कुटीमै जाऊँ भनेर। अनि त्यस पछाडि हामी चाहिँ स्कुटीमै लाग्यो घरतिर। अनि thank you for watching my video. अनि यस्तै अरू अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने, हामी घुमेको भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, बाई बाई। यहाँ चाहिँ साइकल र स्कुटीको एक्सिडेन्ट भएको रहेछ। अनि यो साइकल चाहिँ ध्वस्तै भएको थियो, त्यो बाङ्गेर हेर्न सक्नुहुन्छ कस्तो भएको थियो साइकल चाहिँ। तर मान्छेलाई चाहिँ दुइटा स्कुटीवालालाई पनि साइकलवालालाई पनि मान्छेलाई चाहिँ केही नभएको रहेछ। साइकल चाहिँ बिचरा बाङ्गेर कस्तो भएको थियो, त्यो डोराउँदै लिएर आएछ नि त भाइहरूले। साइकल हिँड्दा नि नहिँडेर पुरै चक्काहरू हेर्नु न कचाककुचुक भएर बाङ्गेको क्या पुरै। त्यही भएर चाहिँ तिनीहरूले डोराएर यता साइकल लिएर आएछ नि। धन्न मान्छेलाई चाहिँ केही भएन, त्यही ठुलो कुरो हो।